हेलो एन्ड नमस्ते साथीहरू, welcome to my Jyoti vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै र आरामैको साथ न्यू भिडियोको लिएर हजुरहरूको माझ उपस्थिति भइसकेकी छु। आज चाहिँ हाम्रो बुवाको एक वर्षको काम हामीले गर्न लागिरहेका छौँ। बा बितेको पनि एक वर्ष भइसकेको रहेछ। अझै पनि काहीँ कतैबाट आउनुहुन्छ कि जस्तो लाग्थ्यो, तर एक वर्ष पुरा भइसकेको रहेछ। अस्ति भर्खर जस्तो लाग्थ्यो। मैले हजुरहरूलाई भिडियो हालेको।
आलु छोप्नु पर्ने कि
साथीहरू, यहाँ आलु चाहिँ बस हजुर।
आलु छोप्नु कुरा।
अँ, बसाल्ने अब छोप्ने कुरा बाबु लिनु गएको थियो।
ओ दिदी।
है।
लाउनु।
खै के उठी उठी हो कपाल काट्ने हो नि। छ्या छ्या, कस्तो देख्यो यसलाई।
टलकजङ भर्सेस टुल्केको हिरो जस्तै देखा।
ट्याक ट्याक।
टलकजङ भर्सेस टुल्केको हिरो जस्तै देखा क्या।
आधी है, आधी आधी छोडेर यत्तिकै राम्रो देखिन्छ। नाति उहाँ चाहिँ बिचरा। ल बाबु चाहिँ यता कपाल काट्दैछ। होइन, यो त राम्रो खकाला बुद्धि।
खै कस्तो देख्छ एकचोटि यस्तो फोटो मलाई।
दामी देख्यो।
देखाउनु नि एकचोटि।
अब कति राम्रो देख्यो।
चार्ली च्याप्लिन जस्तै देख्दो रहेछ।
यता चाहिँ भाउजूले साग पकाइरहनु भएको छ चढाउनको लागि। यता चाहिँ हाम्रो दिदीले अम्खारहरू धोइरहनु भएको छ। के बाख्रा खाएको छोरो? के ल, यता चाहिँ काटकुट चलिरह। यो पनि ठुलो भयो है, यसरी हिँड्यो अहिले सानो सानो भयो।
भान्जीलाई यसमा भाँडा धस्न लागिरह।
बिचरा।
अनि भान्जीले नमाजे कसले माझ्छ त यहाँ?
पिटे नि।
अँ, मोबाइल चलायो भनेर कस्तो पिटेको। यहाँ चाहिँ रेकी लाउँदै हुनुहुन्छ।
पिटे अब समय चाहिँ कति भयो?
समय हुन लागिसक्यो नि।
उठाउने कुराले त।
जाने नानी, जाऊ जाऊ।
साँच्ची भन्नु।
तिमी पनि जाने, जाऊ।
ए दालले खाना मिलिहाल्छ नि चम्चाहरूले।
सबै कुरो हामीले मिष्टान्न पिण्ड बनाइदिएको छ, पकाइदिएको छ, नैवेद्य दिन्छौँ, सबै दिन्छौँ, केही गर्न बाँकी छैन। सबै सबै कुरो तयारी छ। फलफुल दिन्छौँ, सबै दिन्छौँ, तर्पण दिन्छौँ, दुधको तर्पण दिन्छौँ, पानी दिन्छौँ। तपाईँ आएर खाएर ग्रहण गर्नुहोस्, ग्रहण भने खानुहोस्, खुसी हुनुहोस्। परमेश्वर भने त्यहाँ पूजा गर्नु। त्यहाँ माथि पूजा गर्नु। ल, धुप चाहिँ यता र उता हाल्नु।
बाबुले दुई तिन राख्यो, त्यो तिनवटा पुऱ्याइदियो भने।
भयो भयो, पर्दैन।
खै त हाल्नु हाल्नुहोस् त्यो। ल भयो भयो।
भयो म।
अब त्यहाँ नैवेद्य राख्नुहोस्, रोटी राख्नुहोस्, नैवेद्य भने रोटी।
एउटा।
अघि देखाउनु भएको थियो नि, त्यहाँ पनि चाहियो।
त्यो बाहिर होइन, त्यही धेरै।
अघि त्यहाँ धेरै खन्याउनु भयो कि।
यो नानी त आहा। यहाँ चाहिँ दिदीले रोटी पकाउँदै हुनुहुन्छ। रोटी राम्रो भएको त यहाँ आउँदा कति राम्रो हुन्छ र।
उस पनि छैन रहेछ कि यहाँ।
के?
यस्तो हाल्ने कुरा नि।
पर्दैन यस्तो ट्यालेन्ट मान्छेलाई के को त्यो।
फोटोमा पूजा गर्नुहोस्।
यसरी उ त्यो त बस्छ बस्छ जा त्यो त एउटा बस।
फुल धेरै धेरै म गर्छु।
ल, फुल चाहिँ लिनुहोस्। गोत्र गोत्र श्राद्धे प्रदत्त गोत्र प्रात सबै आफ्नो नम गोत्र सम्झिनु। नम गोत्र स्वामीले आज वर्ष दिनको श्राद्धे, 81वटा श्राद्धे भनेको वर्ष दिनको श्राद्धे, वर्ष दिनको श्राद्धे।
ल यता चाहिँ मसला, यता चाहिँ पुरा अचारहरू बनाउनु लागिरहन्, काटकुट भइरह। यता सानो भाइले आगो फुकिरह। यता यो हाम्रो मेन प्योर कुकमेन कान्छो भाइ हाम्रो घरको।
तरकारी पकाउँदै हुनुहुन्छ, फेरि हुनुहुन्छ दिन्छ नि फेरि दिदीले। यता ठुलो मम्मी, यता दिदीहरू। छोरीहरू सबैजना काम गरिरहनु भएको छ। म चाहिँ यस्तो अवस्था नुहाइधुवाइ गरेर आएको, झन् कालो डढाइ ठुटा जस्तै देखिन्छु। खै खै घाल्छ
ल सिक्का पैसा
भिडै भएर नगर्न के के पोस्या हो। पूजा गर्ने मान्छे त ज्ञानी भएर पूजा गर्नु नि कति चल्यो हो।
त्यही हो, पूजा गर्ने आउने मान्छेसँग पनि चल्न नआउनु नि। ओ सिस्टर के छ?
त्यो सबै चढाइयो।
चढायो।
ल फुल सिधाले पूजा गरोस्,
सात बहिनीले खाने।
पूजा गरोस्। तिमीले खान्थ्यौ?
भोलि चाहिँ सही लाग्छ मलाई यस्तो।
भात छोडी भात मुखमा आउँछ, टिकटक गर्न बिग्रिहाल्छ।
पछाडिको हेर्नुहोस्, पछाडिको भ्यू पो राम्रो आएछ विशाल।
आएर फुललाई चित्त बुझाउनु पऱ्यो नि।
ऊ त्यो यता तानिदिनु हो त्यो भान्जा।
ल भयो भयो भयो, त्यहाँ ल बाउ ल जाऊँ।
अब काम सकियो होइन त?
अब घर घर काम छ।
अब त्यो टिका सिका लगाइदिने।
ल अब
ओहो चिसा रहेछ है यहाँनिर।
दक्षिणा बाहुनलाई शिरमा दक्षिणा टिका लाउनलाई।
हामीलाई टिका लगाएर फोटो खिचेर नानी पक्षपात गर्दा आफू बुढा
हजुर तपाईँलाई खिच्दैछु भिडियो। ल
बुढा लगाएर मात्र खिच्ने। फुल छोरी तपाईँको एउटा छोरी छ है?
कुन छोरी? हजुर।
अर्को छ कान्छी?
कुन छोरी हो?
ल बाहुनलाई लगाइदिनु।
यो बुढी छोरी। कहिले?
ए यता
टिका टालो भइरहेको छ।
हजुरआमाको लुङ्गीभित्र पर्ने बेला हुन आइसक्यो डर।
कुन्ते टिका लगाइसक्यो।
ल पैसा लौ त।
लुगा लाउनु मामाले।
लौ दिनु।
बुहारी आएन?
किन लाउने? भर्खर लगाएको
अब लुगा मेरै हुन्छ है।
हुन्छ हुन्छ,
लाई मैले टिका पनि
भाइ 10 रुपियाँ
आमालाई पनि नलाउनु। मलाई त रोहितले लाने हो।
रेट।
आमालाई लगाइदिनु। यहाँ लगाइदिनु। यहाँ लगाइदिने रे माने।
भिडियो गर्दाखेरि नि
भिडियो गरेर अहिले भिडियो त फेरि
5 रुपियाँ है।
आमाले मात्र लगाइदिने। आमाले मात्रै लाउँछु है मेरो छोरोलाई त। कान्छी आइ।
जाइ टेढे।
ल मम्मी लागो अब घर जाने।
बोकेर हो
एउटा सुन्तला लगाइरहेको
आमा नि
लास्ट आउँछ हात दिदीको पालो होइन, सब भ्याइसकेपछि यसरी।
अस्ति त लाउँछ, अहिले लाउने।
टाउकोमा
दिदीलाई के टिका हुँदैन।
हामीले चेलीबेटी मानिराखेको होइन दिदीलाई।
पैसा दिएन तपाईँले? दिइसक्यो।
पानी बिहे गरेको छैन भन्छ यार खालि।
ऊ काल
होइन हौ, टिकै फुकाएको।
ल लाउनु न त टिका नफुकानी लाउनु। उसको रेटै 10 हो के, सरादेखको रेटै 10 हो।
ल हाम्रो घरको गोरे दाइले चाहिँ यहाँ टक्क लाएर बाँसुरी बजाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। ल बजाइदिनु त
हस्,
कडा स्वरमा है, बटारेर भएन।
जनै बटारियो बाहुनको जनै।
ल
अलि राम्रो गीतमा बजाऊ।
हेर्ने दर्शकहरू चाहिँ यता टन्नै बसिरहनु भएको होइन दर्शक? ए तेरिकी मेरो दर्शक ल मान्छे दुख्यो। त्यस्तो गीत होइन ल, अहिले राम्रो गीत के, पहिला पहिला गीत।
रेलीमै भन्ने।
ल नाच नानी, अलि त आएर नाच,
ए होइन, आज नाच्दै मुरैल बजेर
यता आएर नाच न।
आएन।
आएर पाएन, आएर पनि पाएन भने।
टाइम भएको तर धेरै रक्सी खाएर हिँड्नु भएन कि गर्दै।
रक्सी मैले कहाँ खाएको छु र, पिउने मात्रै त हो नि।
हाँसेर मर्ला भिडियो बनाउनु हाले अनि तेरो टिकटकै ब्यान गरिदियो।
खै एकदम सुर्ती लाग्नु
गर्दैन।
मर्ला जिन्दगी के छ र?
कसलाई भुताले?
त्यो मुरलीले चाहिँ गर्दैन, त्यो ऊ त गरिदिन्छ।
कसले भुताले? कसले भुताले? कसले भुताले?
चाबी दिनु एकछिन।
खै देखाउनुहोस् त।
कसले चलाउला?
धेरै खानुहुन्न कि छोरो तिमीले चिसो? आज पनि न्यू भिडियो लिएर हजुरहरूको माझ उपस्थिति भइसकेकी छु। अनि मसँग हुनुहुन्छ दुईजना भाँडा माझ्ने मान्छेहरू भनेर चाहिँ अलि भन्न मिल्दैन। उहाँहरू चाहिँ हिजो चाहिँ सबै कार्यहरू सक्यो नि त एक वर्षको, अनि त्यही भएर आज भाँडाहरू
मेकअप गरेर आएको छु। कस्तो होला अनुहार देख्छु।
राम्रो देखियो। ल साथीहरू, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ दाल देख्न सक्नुहुन्छ, अनि यहाँ अचार, यता मासु, त्यहाँ भात, अनि यहाँ मम्मी। के पाक्यो? के पकाउँदै हुनुहुन्छ गाइज? मासु पनि 2-3 लट पकाउनु पर्छ होइन?
अचार कस्तो मिठो।
मिठो पुन्टे खाऊ है सुरुमा।
ल खाउ बसेर जा।
ल जाऊ। यहाँ चाहिँ बुढाहरूलाई भात दिन लागेका छन्, खाना खान लागिसकेका छन्। तिमीलाई पनि छैन? ल बस। हजुर।
ए
ए आर्जुलाई ल्याइदिन,
त्यहाँ बिजी काममा बिजी।
उसलाई कर भनेर होला नि। ल आऊ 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 आऊ, तल बस तल बस। सबैजना मिलेर खान्छन् कि मेरो छोरी पुन्टुलीले खान्छ कति मजाले है माम त। ल खाऊ खाऊ गर्नु।
ल त कान्छी चार्ज गर्छु, म ममलाई फोन गर्छु।
म चाहिँ खाना खान लागिसकेँ है गाइजहरू। साथीहरू, हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो मन परेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानलमा जति पनि नयाँ भ्युवर्सहरू जोडिनु भएको छ उहाँहरूले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि यदि नयाँ जोडिनु भएको छ भने उहाँहरूलाई हार्डली welcome पनि भन्न चाहन्छु। अनि एक वर्ष पुरा भइसक्यो रहेछ होइन बुवा बितेको। अनि मलाई चाहिँ हिजो अस्ति नै लाग्थ्यो है, धेरै भएको छैन जस्तो लाग्थ्यो, तर एक वर्ष पुरा भइसक्यो रहेछ। अनि हामीले एक वर्षको काम पनि आफूले जाने अनुसार सुसम्पन्न गरेका छौँ। हजुरहरूले भिडियोमा पनि राम्रोसँग देख्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अनि मैले चाहिँ माइत हुँदा भिडियो बनाएको थिएँ, अनि त्यो भिडियोलाई चाहिँ इन्ड गर्न पाएको थिइनँ, त्यही भएर आज चाहिँ इन्ड गर्दैछु। Thank you for watching. अहिलेलाई म छुट्टिन्छु, अर्को भिडियो ल्याउने बाचा गर्दै हजुरहरूको माझबाट छुट्टिन्छौँ। Okay, bye.